विज दाईलाई चाहिँ अलिक गाह्रो भइरहेको थियो होला भन्ने फिल भइरहेको थियो मलाई चाहिँ, किनभने दाईको त गुरु हो नि त दया दाई, सो एकदमै मान्नुहुन्छ। सो दाईलाई कति गाह्रो भइरहेको थियो होला यो सिङ्गल, मैले तपाईँलाई भने पनि थिएँ।
त्यसमा दयाहाङ राईजी अब्बल हुनुहुन्छ र उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ, परम्परागत रूपमा उहाँले निर्वाह गरिरहेको नायकत्वभन्दा विपरीत खलनायकत्वको भूमिकामा उहाँ अब्बल हुनुभएको छ। सायद त्यसैले पनि उहाँले न्याय गर्नुभएको छ।
पनि उहाँहरूले सन्देश दिन खोज्नुहुन्छ। यसमा पनि कलाकारहरूले आफ्नो रोल जे जे छ त्यही खेल्नुभयो होइन, एकदम सन्देशमूलक छ।
लाग्यो। म उता अमेरिकामा पनि नेपाली फिल्म भनेपछि हामी सबैजना हेर्न जान्थ्यौँ। यहाँ पनि मलाई एकदम नेपाल आएर पनि नेपाली फिल्म हेर्दाखेरि एकदम राम्रो अनि एक्टिङ पनि एकदम राम्रो लाग्यो।
दोस्ती नै सुहाउँछ, किन टकरावमा त अब रोल अवश्य नै पावरफुल त विजयजीकै छ होइन। त्यसले गर्दाखेरि दोस्ती पनि सुहाएको छ, टकराव पनि सुहाएको छ। राम्रो कलाकार हुनुहुन्छ दुवैजना, राम्रो काम गर्नुभएको छ।
कि ब्याकग्राउन्ड म्युजिकदेखि यसको अब कथादेखि पात्रहरूको अभिनयसम्म, कि ब्याकग्राउन्ड म्युजिकदेखि यसको अब कथादेखि पात्रहरूको अभिनयसम्म चाहिँ एकदमै राम्रो लाग्यो र म चाहिँ सम्पूर्ण अब दर्शकहरूलाई पनि यो फिल्म हेर्नको लागि चाहिँ रिकमेन्डेसन गर्छु।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो, राम्रो लाग्यो। हेऱ्यौँ, सँगै बसेको होइन हामी।
होइन,
कतिको इन्जोय गर्नुभयो बरिष्ठ बलराम? अब टिजरमा त हामीले दयाहाङ राई र विजय बरालको एकदमै झगडा घम्सा घम्सी देखेका थियौँ होइन। जहिले पनि साथी भएर हिँडिरहेका उहाँहरू दुईजना अहिले झगडा गर्नुभएको टिजरमा, फिल्म त मैले हेरेको छुइनँ। सो कस्तो लाग्यो उहाँहरूको केमिस्ट्री, नयाँ केमिस्ट्री चाहिँ?
त्यो रियल नै नलागिरहेको क्या मलाई। अब त्यो दाईहरूलाई पर्सनली पनि काम गर्दा देखिरहेको नि त कस्तो हुनुहुन्छ के भनेर, अनि फेरि विजय दाईको र दया दाईको रिलेसन त कस्तो हो भनेर राम्रोसँग थाहा छ। अनि मलाई चाहिँ हुनाले ओहो यस्तो भइरहेछ र जस्तो भइरहेको थियो।
मनमा के उहाँहरू झगडा गर्दाखेरि के भइरहेको थियो त भनेर शब्दहरू युज भइरहेको थियो
विजय दाईलाई चाहिँ अलिक गाह्रो भइरहेको थियो होला भन्ने फिल भइरहेको थियो मलाई चाहिँ, किनभने दाईको त गुरु हो नि त दया दाई, सो एकदमै मान्नुहुन्छ। सो दाईलाई कति गाह्रो भइरहेको थियो होला यो सिङ्गल, मैले तपाईँलाई भने पनि थिएँ।
हजुर हजुर हजुर। Okay, thank you, thank you.
Thank you, thank you so much.
र परानको लागि शुभकामना।
हस्, thank you so much.
Thank you. Okay, hello hello, फेरि अब यहाँ नि देउसी भैलो खेल्ने हो कि परान टिम मिलेर? कस्तो लाग्यो दाइ फिल्म?
सन्देशमूलक छ, राम्रो छ।
राम्रो छ। अरू कस्तो लाग्यो त? विजय बराल र दयाहाङ राईको दोस्तीको फिल्म हेरिरहेको यो दुश्मनी टक्कर कतिको सुहाउँदो रहेछ दाइ?
जहाँ पनि उहाँहरूले सन्देश दिन खोज्नुहुन्छ। यसमा पनि कलाकारहरूले आफ्नो रोल जे जे छ त्यही खेल्नुभयो होइन, एकदम सन्देशमूलक छ। अहिले देशमा वर्तमान परिस्थितिमा जुन एउटा खालले हरेक जात जाति समुदाय बिचमा अप्ठ्यारो परिस्थिति ल्याउँछन् कि भन्नेमा हो, हाम्रो समाज यसरी मिलेको यस्तो हो भन्ने कुरा दिएको छ। धन्यवाद।
Thank you दाइ।
दया दाईको रिलेसन त कस्तो हो भनेर राम्रोसँग थाहा छ। अनि मलाई चाहिँ हुनाले ओहो यस्तो भइरहेछ र जस्तो भइरहेको थियो।
मनमा के उहाँहरू झगडा गर्दाखेरि के भइरहेको थियो त भनेर शब्दहरू युज भइरहेको थियो।
विज दाईलाई चाहिँ अलिक गाह्रो भइरहेको थियो होला भन्ने फिल भइरहेको थियो मलाई चाहिँ, किनभने दाईको त गुरु हो नि त दया दाई, सो एकदमै मान्नुहुन्छ। सो दाईलाई कति गाह्रो भइरहेको थियो होला यो सिङ्गल, मैले तपाईँलाई भने पनि थिएँ।
हजुर हजुर हजुर। Okay, thank you, thank you.
Thank you, thank you so much.
र परानको लागि शुभकामना।
हस्, thank you so much.
Thank you. Okay, hello hello, फेरि अब यहाँ नि देउसी भैलो खेल्ने हो कि परान टिम मिलेर? कस्तो लाग्यो दाइ फिल्म?
सन्देशमूलक छ, राम्रो छ।
राम्रो छ। अरू कस्तो लाग्यो त? विजय बराल र दयाहाङ राईको दोस्तीको फिल्म हेरिरहेको यो दुश्मनी टक्कर कतिको सुहाउँदो रहेछ दाइ?
जहाँ पनि उहाँहरूले सन्देश दिन खोज्नुहुन्छ। यसमा पनि कलाकारहरूले आफ्नो रोल जे जे छ त्यही खेल्नुभयो होइन, एकदम सन्देशमूलक छ। अहिले देशमा वर्तमान परिस्थितिमा जुन एउटा खालले हरेक जात जाति समुदाय बिचमा अप्ठ्यारो परिस्थिति ल्याउँछन् कि भन्नेमा हो, हाम्रो समाज यसरी मिलेको यस्तो हो भन्ने कुरा दिएको छ। धन्यवाद।
Thank you दाइ। कस्तो लाग्यो आमा फिल्म?
एकदम राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो हजुरलाई?
सबै कुरा मन पर्यो।
हो, कस्तो लाग्यो आमा फिल्म?
एकदम राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो हजुरलाई?
सबै कुरा मन पर्यो।
हो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। म उता अमेरिकामा पनि नेपाली फिल्म भनेपछि हामी सबैजना हेर्न जान्थ्यौँ। यहाँ पनि मलाई एकदम नेपाल आएर पनि नेपाली फिल्म हेर्दाखेरि एकदम राम्रो अनि एक्टिङ पनि एकदम राम्रो लाग्यो। Thank you so much, राम्रो छ, I enjoy.
कस्तो लाग्यो दाइ?
हेलो हेलो, नमस्ते। राम्रो लाग्यो, एकदमै सुपर। जोस
के कुराले चाहिँ तपाईँलाई बरिष्ठ बलराम हेर्न मन थियो?
कस्तो होला सुरेन्द्र दाईको डाइरेक्सन कस्तो होला भन्ने एकदम कौतूहल लागेको थियो र सोचेको भन्दा एकदमै मिठो लाग्यो र राम्रो लाग्यो एकदम। सबै इन्टायर टिमलाई एकदमै शुभकामना छ र अझै पनि राम्रो होस् भन्ने सबैले हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। Thank you.
कस्तो लाग्यो?
राम्रो लाग्यो। म उता अमेरिकामा पनि नेपाली फिल्म भनेपछि हामी सबैजना हेर्न जान्थ्यौँ। यहाँ पनि मलाई एकदम नेपाल आएर पनि नेपाली फिल्म हेर्दाखेरि एकदम राम्रो अनि एक्टिङ पनि एकदम राम्रो लाग्यो। Thank you so much, राम्रो छ, I enjoy.
कस्तो लाग्यो दाइ?
हेलो हेलो नमस्ते, राम्रो लाग्यो एकदमै सुपर। जोस
के कुराले चाहिँ तपाईँलाई बरिष्ठ बलराम हेर्न मन थियो?
कस्तो होला सुरेन्द्र दाईको डाइरेक्सन कस्तो होला भन्ने एकदम कौतूहल लागेको थियो र सोचेको भन्दा एकदमै मिठो लाग्यो र राम्रो लाग्यो एकदम। सबै इन्टायर टिमलाई एकदमै शुभकामना छ र अझै पनि राम्रो होस् भन्ने सबैले हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। Thank you.
PR त चाहियो नि होइन दाइ?
ओ
ओके, कस्तो लाग्यो त दाइ बरिष्ठ बलराम?
सुरेन्द्रजीको हुन त यो चौथो फिल्म हो के अरे डाइरेक्टर है, उहाँको सबै फिल्म हेरिरहेको छु। यसमा नि अझ मिहिनेत गर्नुभएको छ। स्पेसल्ली अब विजय र बरालजी पहिलोचोटि फुल नायकको रूपमा खेल्नु भएको छ, राम्रो काम गर्नुभएको रहेछ। विजयजीले मिहिनेत गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ।
दाइ तपाईँलाई के कुराले चाहिँ बरिष्ठ बलराम हेर्न एकदम एक्साइटेड हुनुहुन्छ?
विजय बराल किनभने उहाँ जहिले पनि साइडको पनि साइड रोलमा खेले मान्छे, अहिले मेनको पनि मेन रोलमा खेल्नु भएको छ होइन। त्यसले गर्दा साइडको नि साइडमा खेले मान्छेले मेनको पनि मेनमा खेल्दा अझ कस्तो हुन्छ भन्ने कुरो हेर्न मन लागेको थियो। दयाङजीको साइडमा हुनुहुन्थ्यो, अहिले दयाङजीलाई साइड बनाएर खेल्नु भएको छ, खुसी लाग्यो, मिहिनेत गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ विजयजीले। जसो फिल्मबाट विजयजीको चाहिँ एउटा राम्रो काम, उत्कृष्ट काम चाहिँ देखिएको छ वरिष्ठ बलरामबाट चाहिँ।
विजय बराल र दयाहाङ राईको यो टकराव दाइ कतिको सुहाउँदो रहेछ? दोस्ती बढी सुहाउने कि टकराव बढी सुहाउने?
दोस्ती नै सुहाउँछ, किन टकरावमा त अब रोल अवश्य नै पावरफुल त विजयजीकै छ होइन। त्यसले गर्दाखेरि दोस्ती पनि सुहाएको छ, टकराव पनि सुहाएको छ, राम्रो कलाकार हुनुहुन्छ दुवैजना, राम्रो काम गर्नुभएको छ, खुसी लाग्छ। किनभने हरेक रोललाई उहाँहरूले न्याय नै गर्नुहुन्छ, चाहे दयाजी होस् चाहे विजयजी होस्, त्यस्तो लाग्छ मलाई चाहिँ।
के लाग्छ दाइ वरिष्ठ बलरामले कस्तो व्यापार गर्छ जस्तो लाग्छ? किनभने अहिले त माहौल यस्तो बदलिएको छ कि जेरी अन टपले रेकर्डै ब्रेक गरिसक्यो होइन। सो यो फिल्मको व्यापार के लाग्छ
जेरी अन टप नि हेरिसक्नु भएको छ तपाईँले?
म हुन त तिहारभन्दा अगाडि 10 दिन अगाडि मैले एउटा इन्टरभ्यूमा के बोलेको थिएँ भन्दा जेरी अन टप हेरेपछि त्योभन्दा पछाडि फिल्मले चाहिँ टाइम सार्ने कि भन्ने सोचेको थिएँ। जेरी जेरीले गर्दाखेरि चाहिँ तिहारको मात्र होइन, अब कार्तिकभरिको फिल्म सबलाई सार्यो हुने जस्तो लागिरहेको छ। अहिले माहौल चाहिँ त्यस्तो भइरहेछ जेरीले। तर जेरीको यो सुनामीमा पनि वरिष्ठ बलरामले जुन दर्शकहरू ल्याइराख्नुपर्छ त्यो पनि एउटा राम्रो हो जस्तो लाग्छ मलाई, किनभने हरेक ठाउँमा राम्रै दर्शकहरूले साथ दिइराख्नु भएको छ होइन। न्युजहरूमा पनि आक्रामक भनेर आइरहेको छ। हुन त म आएको हलमा त आक्रामकै देखेँ, अन्त के छ थाहा छैन होइन। जस मलाई जहाँसम्म लाग्छ जेरीको सुनामीमा पनि यो वरिष्ठ बलरामले जुन दर्शक ल्याउनु भएको छ यो पनि राम्रो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ।
दाइ के भयो जस्तो लाग्छ पछिल्लो समय? किनभने यति धेरै हाइप भएका फिल्महरूले त्यति राम्रो व्यापार गर्न सकेनन्, धेरै हाइप नभएका फिल्महरूले छलाङ मारिरहेछन्। के भयो जस्तो लाग्छ दाइ तपाईँलाई?
हाइप नभएकोले छलाङ मारे त होइन होला, किनभने जेरी पनि एउटा हाइप भए फिल्म हो, बरिष्ठ बलराम नै हाइप नै भए हो होइन। जुन फिल्म हाइप हुन्छ त्यही नै छलाङ मार्ने हो। कुनै कुनै हाइप नभए कसैले पनि वास्ता नगरेको कहिलेकाहीँ पूर्णबहादुर सारङ्गी एउटा हुन सक्ला होइन, तर सधैँ फिल्म चल्नलाई एउटा राम्रो हाइप नै चाहिन्छ। दर्शकहरूले त्यो फिल्मको बारेमा बुझ्नुपर्छ, त्यसपछि अझ राम्रो होला जस्तो लाग्छ।
दाइ? फर्स्टमा लागेको थियो हजुरलाई जेरी अन टपले 9 दिनमा, आज 10 दिन भयो, यतिखेरसम्म 12 करोड कमाउँछ भने।
मैले त त्यो बेलामा भनेको थिएँ नेपालकै चलचित्रको रेकर्ड चाहिँ नतोड्ला, तर अनमोलको रेकर्ड चाहिँ जेरीले तोड्छ भनेर रिलिजको पहिलो दिनमै भनेको थिएँ, जो भइ पनि रहेको छ।
के भयो दाइ तपाईँलाई?
नमस्ते। ए म राजाराम दाईलाई जहिले सम्झिन्छु के।
होइन भयो दाइ, अब त्यो राजाराम दाईको कुरा छोडिदिउँ, अब आज बरिष्ठ बलरामको कुरा गरौँ दाइ। कस्तो लाग्यो बरिष्ठ बलराम?
वरिष्ठ बलरामको सबभन्दा सुरुमा त यसको कलाकारबाट सुरु गरौँ। दयाहाङ राईजीलाई जहिले पनि प्रोटागोनिस्टको रूपमा अथवा नायकका रूपमा जहिले पनि देखिरह हो र हाम्रो अवधारणा पनि के हुन्छ भने कुनै पनि अभिनेता अथवा कुनै पनि नायकको उसको अवतार चाहिँ जहिले पनि सकारात्मक भूमिका, समाजमा एक प्रकारको एउटा छाप छोड्ने खालको भूमिका हुन्छ। तर एउटा अभिनेताले चाहिँ जुनसुकै विषयमा यदि त्यो न्याय गर्न सकिने पात्र छ भने त्यो पात्रताको निष्कर्ष चाहिँ सकारात्मक होस् अथवा नकारात्मक होस्, आफूले त्यसमा ढाल्नु पर्यो। त्यसैले गर्दाखेरि सम्भवतः दयाहाङ राईजीले पनि त्यही कारणले यसमा आफूले आफ्नो भूमिका स्वीकार गर्नुभएको होला कि तपाईँ त्यसमा नायकको रूपमा अथवा एउटा सकारात्मक पात्रका रूपमा मात्रै होइन कि नकारात्मक पात्रका रूपमा पनि, किनभने त्यो 2.5 देखि 3 घन्टाभित्रको परिदृश्यमा आफूलाई कसरी ढाल्ने र पूर्ण रूपेण त्यसमा कसरी समाहित गर्ने र त्यो पात्रलाई, त्यो कथालाई, त्यो परिवेशलाई र त्यो सन्दर्भलाई कसरी न्याय गर्ने भन्ने प्रश्न हो। त्यसमा दयाहाङ राईजी अब्बल हुनुहुन्छ र उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ परम्परागत रूपमा उहाँले निर्वाह गरिरहेको नायकत्वभन्दा विपरीत खलनायकत्वको भूमिकामा उहाँ अब्बल हुनुभएको छ। सायद त्यसैले पनि उहाँले न्याय गर्नुभएको छ। जहाँसम्म विजय बरालजीको कुरा हो, विजय बरालजीसँग दुईटा संयोग छन्। अब यसको निर्माता र यस अगाडि उहाँले कृतिमान बनाएको कथा के अरे पूर्णबहादुरको सारङ्गी र सायद उहाँलाई त्यो पूर्णबहादुरको सारङ्गीले उहाँलाई यो उचाइमा पुर्यायो, यो एउटा विरासतमा दियो।
पूर्णबहादुरको सारी
नत्र भने उहाँ चाहिँ एउटा सहायक भूमिकामा, सहायक पात्रका रूपमा हुनुहुन्थ्यो झन्डै 2 दशकको यो रङ्गमञ्चकोदेखि लिएर सिनेमाको यात्राका क्रममा पनि। तर कहाँनिर आफ्नो जीवनको चाहिँ पानी ढलो बनिदिन्छ र कहाँनिर कोसे ढुङ्गा बनिदिन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। सायद त्यो अघिल्लो वर्षको पानी ढलो र कोसे ढुङ्गाका कारणले आज उहाँले उहाँकै अग्रज, उहाँहरू आफैमा पर्दामा मात्रै होइन बाहिर पनि गुरु चेलाको जस्तो भूमिकामा हुनुहुन्छ दयाङजी र विजय बरालजी। त्यो सादृश्य रूपमा एउटै सिनेमामा एउटै परिवेशमा, त्यो पनि द्वन्द्वात्मक रूपमा, पारस्परिक रूपमा पात्रहरू पनि द्वन्द्वात्मक प्रस्तुतिका रूपमा अग्रसर भएर त्यसलाई पूर्ण रूपमा न्याय गरेका छन्। र त्यहाँभित्र देखिँदाखेरि के देखिन्छ भने, र यसले अरू सिनेमा क्षेत्रका लागि अरूलाई पनि एउटा मार्गदर्शन र एउटा प्रेरणा के हुनसक्छ भने, कलाकारितामा सिर्जनामा कुनै अग्रज र अनुज हुँदैन, कुनै वरिष्ठ र कनिष्ठ हुँदैन, होइन?
बलराम।
वरिष्ठ र बलराम भन्ने त्यसलाई बिम्बमा भनौँ अथवा यसलाई अभिधा अर्थमा भनौँ, कोही पनि वरिष्ठ र कनिष्ठ भन्ने हुँदैन। तपाईँले त्यो पात्रको पात्रतालाई, भूमिकालाई कुन परिमाणमा न्याय गर्न सक्नुभयो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अर्को विजय बरालको सौन्दर्य भनेको के हो भने उहाँले यस अगाडि कहिले पनि नगरेको र गर्नु नपरेको पनि र सायद अरूलाई गर्नुपर्छ भनेर अपेक्षा पनि नगरेको नृत्यको पाठमा, नृत्यमा उहाँले यति निखारेर यति माझिएर एउटा कुशल किसिमको एउटा शृङ्गारिक प्रकारको नृत्यङ्गना, जसरी एकदमै छरितोपन पनि र त्यहाँ कुनै बनावटीपन देखिँदैन, त्यसमा उहाँ अब्बल उत्रिनु भएको छ। र अर्को द्वन्द्वात्मक पात्रतामा पनि उहाँ जहिले पनि सहायक कलाकारका रूपमा मुख्य कलाकारलाई ढाडस दिने, प्रोत्साहित दिने, अलिकति कमजोर किसिमको प्रवृत्तिको पात्र हुनुहुन्थ्यो भने यहाँ चाहिँ उहाँको गर्जन देखिन्छ। त्यो गर्जन भनेको फगत फेरि कुनै पनि कुराको अभिधा, लक्षणा र व्यञ्जना अर्थ हुन्छ क्या। त्यो गर्जन भनेको उहाँको हुङ्कार हुनु पर्दैन क्या, त्यो कथाको त्यो पात्रले त्यो गर्जन बोक्छ, त्यो गर्जनमा उहाँ अब्बल हुनुभएको छ। त्यसैले यसलाई दुई तिनवटा कुराबाट, एउटा दयाङजीले रोज्नु भएको पात्रताका कारणले खालि सकारात्मक पात्र र जे निर्वाह गर्छु त्यो मात्रै होइन, न्याय गर्न सकियो भने जस्तो पात्रता पनि रोजे हुन्छ भन्ने कुरा एउटा यसले दिने पाठ। अर्को विजय बरालजी जो लामो समयसम्म चाहिँ सहायक पात्रका रूपमा निर्वाह गर्दै आउनु भएकोमा केन्द्रीय पात्रको पूर्णबहादुरको सारङ्गी अपवाद मात्रै थिएन, त्यसको निरन्तरताको श्रृङ्खला हो भन्ने अर्को सम्पुष्टि गर्छ। तेस्रो चाहिँ फेरि दुईजना शीर्ष पात्रहरूका बीचमा आइएकी नायिका जो नयाँ भूमिकामा हुनुहुन्छ, तर उहाँले पनि उत्तिकै न्याय गर्नुभएको छ। त्यसैले नवीनता र अनुभव, ऊर्जा र अनुभवको सम्मिश्रण छ। र अरू पात्रहरू त सबै बुवाको भूमिकामा, आमाको भूमिकामा, सहायक कलाकारका रूपमा र द्वन्द्वात्मक रूपमा पनि सबैले आफ्नो अब्बलता गर्नुभएको छ। यो भयो पात्रको कुरा। अब कथावस्तुको कुरा गर्दाखेरि यसमा एउटा जहिल्यै पनि बिजिरहने विषय हो कि रगतको नाता र सम्बन्धको, मायाको र कर्मको, कर्तव्यको नाता कुन हो भन्ने, त्यो नेपालमा मात्रै होइन संसारभरि नै भइरहन्छ होइन। हामीले कुनलाई प्राथमिकता दिने भन्ने कुरा यो तर्क पनि हुन्छ, वितर्क पनि हुन्छ, यसमा खण्डन पनि हुन्छ, मण्डन पनि हुन्छ। तर फेरि एकपटक फेरि सोच्न र सुन्न झकझक्याएको छ कि जन्मको नाता त छँदैछ, रगतको नाता त छँदैछ, सँगसँगै कर्मको र सङ्गतको नाता चाहिँ बारम्बार रूपमा पुष्टि गरिरहनु पर्दछ। र त्यो पुष्टि गर्नलाई बुवा आमाले पनि यो पात्रभित्रका भूमिकाका र त्यहाँका छोराले पनि अब्बल रूपमा त्यसलाई निखारेका छन्। र यसको जसरी यसको निचोड हुन गएको छ, त्यो निचोड पनि कुनै न कुनै रूपमा सत्यको बाटोमा हिँडेको छ र त्यो बदला पनि प्रतिशोधपूर्ण होइन कि आफूलाई पूरकका रूपमा आफ्नो स्वाभिमानलाई ठेस नपुर्याउनुका लागि चाहिँ कुनै कुरामा जुझ्छ भने त्यो निरन्तरको लगाव र निरन्तर हरेस खाएन भने त्यसमा अलिअलि कुटनीति पनि जान्नु पर्यो, अलिकति छल पनि जान्नु पर्यो, अलिअलि राजनीति पनि जान्नु पर्यो, किनभने यहाँ छलका पाटाहरू पनि छन्। धेरै सोझो भयो भने त्यो समाजमा जस्तो समाज छ त्यो समाजमा आफू अग्रसर हुनका लागि त्यो समाज जस्तै ढालिनु पर्दछ होइन। त्यो त्यहाँ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई 15% कमिसन दिने कुरा होस् अथवा पात्रभित्रको दयाङ राईका परिवारकालाई एउटा कृत्रिम अपहरणको कुरा होस्, त्यो त अवाञ्छित र गर्न नहुनुपर्ने कुरा हो। तर पनि घिउमा तपाईँको सोझो अम्लाले आएन भने अम्लो बङ्ग्याउनु पनि पर्छ, तर तपाईँ निरन्तर रूपमा लगनशील भयो भने तपाईँ कर्ममा अब्बल हुनुहुन्छ, सफल हुनुहुन्छ भन्ने कुरा चाहिँ यो चलचित्रले पुष्टि गरेको छ। यसलाई र सँगसँगै मेरो अनन्य मित्रहरू दयाङ राईजी, विजय बरालजी र नवनायिका र सबै कलाकारहरूलाई, निर्माता र अहिलेका दर्शक, भूतपूर्व दर्शक र भविष्यका दर्शकहरूलाई पनि म चलचित्र हेर्नका लागि म हार्दिक आह्वान गर्दछु। यहाँहरू सबैलाई नमस्कार।
देखिरहेको हुन्छ, जस्तो राजनीतिको कुराहरू भयो, फ्यामिली ड्रामाहरू भयो होइन, अनि जस्तो मान्छेको परिस्थिति पर्दाखेरि साथीले साथ छोड्ने कुराहरू भयो होइन। अब फिल्मी स्टाइलमा हेर्दाखेरि साथीले ज्यान दिनलाई आइरहेको देखाइन्छ होला, यहाँ चाहिँ परेको बेला कसरी साथ छोड्छन्। अनि जुन एउटा हुन्छ नि अब गिभ एन्ड टेकको हिसाबमा त्यो रियालिटी जे छ त्यही देखाइएको छ क्या।
अनि त्यो बाहेक अब एक्टिङमा हेर्दाखेरि पनि सबैको एक्टिङ राम्रो छ, विशेष गरी पशुपति राईको एक्टिङ चाहिँ होइन।
हजुर।
जस्तो अब नेपाली चलचित्रमा प्रायःमा सबै देखाइन्छ बुढी क्यारेक्टर देखाउनु पर्ने कपाल फुलेको मात्रै हुन्छ, त्यो क्यारेक्टर सेम नै हुन्छ, उसको बडी ल्याङ्ग्वेज त्यही हुन्छ, अनुहार त्यही हुन्छ। त्यहाँ चाहिँ त्यो बुढी मान्छे पशुपतिलाई बुढी होइन भनेर कसैले भन्न सक्ने ठाउँ छैन क्या, किनकि उसको एज त्यति छैन नि त। अब यो यङ एजमा पनि उसको त्यही उसको लुकमा देखाएको छ भने यो ओल्ड एजमा पनि त्यही नै देखाएको छ। फिल्ममा यस्तो धेरै उहरू, यो फिल्ममा चाहिँ धेरै यस्तो रियालिटी इन्ट्रेस्टिङ सबै अब प्रेजेन्टेसन नै भनौँ, यो हिसाबले प्रेजेन्टेसन।
अनि के कुरा चाहिँ तपाईँलाई बढी इन्ट्रेस्टिङ लाग्यो?
अब कथा भनेको त यो नेपाली परिवेशको कथा नै हो, रियालिटी नै छ होइन। अब कथामा नयाँ कुनै फरक एकदम कथा पनि होइन, प्रेजेन्टेसन हो। प्रेजेन्टेसन हेर्दाखेरि चाहिँ यो हामीले सजिलै यो मान्न सक्छौँ कि यो चाहिँ यही नै देखाएको हो भनेर मान्न सक्छौँ, पत्याइदिन पर्ने त्यस्तो ऊ चाहिँ छैन।
त्यो चाहिँ छैन। हस्, thank you.